चलचित्र ड्रिम्सबाट अभिनेत्री साम्राज्ञी शाहको ड्रिम डेब्यू भएको थियो। अनमोल केसी जस्ता सुपरस्टार हुँदा पनि उनले आफूलाई छायामा पर्न दिइनन्। अभिनयको प्रशंसा र फिल्मको सफलताले उनको करियर चम्कियो र दोस्रो फिल्म ए मेरो हजुर 2 पनि हिट हुँदा धेरैले उनलाई अबको नम्बर 1 नायिकाको रूपमा हेर्न थालेका थिए। तर त्यसपछि उनको करियर सोचे जस्तो भएन। तेस्रो फिल्म इन्टु मिन्टु लन्डनमा औसत चलेपछि उनको ओह्रालो यात्रा सुरु भएको थियो। यस वर्ष प्रदर्शित लन्डन टु पेरिससम्म आइपुग्दा उनको फलप सङ्ख्या अत्यास लाग्दो छ। गएको 6 वर्षमा उनका 7वटा फिल्म बक्स अफिसमा पिटिएका छन्। तिमीसँग, कायरा, मारुनी, रातो टिका निधारमा, तिम्रो मेरो साथ, ह्यारीकी प्यारी र लन्डन टु पेरिस उनका सुपर फ्लप फिल्महरू हुन्। गत वर्ष आएको नाङ्गो गाउँले भने साम्राज्ञीलाई केही राहत दियो, तर यसमा सहायक अभिनेत्री भएकाले सफलताको श्रेय उनले पाउन सकिनन्। कुनै बेला नम्बर 1 नायिकाको दावेदारबाट यति बेला उनी फिल्म क्षेत्रमा टिक्नका लागि सङ्घर्ष गर्नुपर्ने अवस्थामा पुगेकी छन् र अभिनयमा पनि उनले आफ्नो सशक्त प्रभाव छाड्न सकेकी छैनन्। यो उनका लागि चिन्ताजनक विषय हो। यति बेला भने एकातिर साम्राज्ञी फिल्मको असफलताले रन्थनिएकी छन् भने अर्कोतिर विवादले समस्या निम्ताइरहेको छ। यो अवस्थाबाट बाहिर निस्कन उनलाई एउटा सोलो हिट फिल्मको खाँचो छ। यो हुँदा उनीमाथिको सङ्कट टर्नेछ। अहिले साम्राज्ञीसँग फिल्ममा रुमानी रङ छ, तर यसको निर्माण नै अन्यल छ। अब उनको करियर कुन हिसाबमा अगाडि बढ्छ त्यो धेरैलाई चासोको विषय बनेको छ।